75 जिल्ला र 42 विभाग गरी 117वटा सरकारी निकायमा भएको निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनको चुनावमा नेपाल निजामती कर्मचारी संगठन प्रथम भएको छ। नेपाल निजामती कर्मचारी संगठनले कुल खसेको 49,095 मतमा 21,127 मत ल्याएर प्रथम भएको हो। त्यस्तै कुल खसेको मत मध्येमा 16,259 मत ल्याएर नेपाल निजामती कर्मचारी युनियन दोस्रो र 5,029 मत ल्याएर नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती तेस्रो भएको छ। त्यस्तै नेपाल मधेसी निजामती कर्मचारी संघ 3561 मत प्राप्त गरी चौथो र राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्र 1529 मत ल्याएर पाँचौं भएको छ। मत परिणाम अनुसार 127 निकाय मध्येमा 80वटा निकायमा नेपाल निजामती कर्मचारी संगठनले जित हासिल गरेको छ। त्यस्तै नेपाल निजामती कर्मचारी युनियनले 27 निकाय र नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले 2वटा निकायमा जित हासिल गरेका हुन्। त्यसैगरी नेपाल मधेसी निजामती कर्मचारी संघले 7वटा निकाय र एउटा निकायमा मत बराबर भएको छ।
अहिलेसम्मको 117वटा ठाउँबाट आएको प्राप्त परिणामहरू हेर्दाखेरि चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनले प्रथम स्थान प्राप्त गरेको 50 जिल्ला र 30वटा विभाग गरी 80 स्थानमा चाहिँ प्रथम स्थान हासिल गरेको छ। त्यसै गरी नेपाल निजामती कर्मचारी युनियन सङ्घले 18वटा जिल्ला र 9वटा विभाग गरी 27 स्थानमा प्रथम स्थान हासिल गरेको छ। त्यसै गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीले 2वटा विभागमा चाहिँ प्रथम स्थान हासिल गरेको छ र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले 7वटा जिल्लामा प्रथम स्थान हासिल गरेको छ र गरेर जम्मा 117 स्थानको मतगणनाको परिणाम अनुसारको ट्रेड युनियनले प्राप्त गरेको स्थानको हामीले घोषणा गरेका छौँ।
प्राप्त मतलाई प्रतिशतमा हेर्दा नेपाल निजामती कर्मचारी संगठनको 44%, युनियनको 34%, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको 10.57%, नेपाल मधेसी निजामती कर्मचारी संघको 7.48% र राष्ट्रिय स्वतन्त्र कर्मचारी मिलन केन्द्रको 3.21% हुन आउँछ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनमा 55,329 मतदाता भए पनि 49,095 मात्र मत खसेको थियो। निजामती कर्मचारी आधिकारिक ट्रेड युनियनको नियमावली अनुसार केन्द्रीय स्वरूपमा पहिलो हुनेले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत प्राप्त गर्नेले महासचिव, तेस्रो मत प्राप्त गर्नेले उपाध्यक्ष र चौथो मत प्राप्त गर्नेले सचिवको पद पाउने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।